बुवाको कन्तुरबाट 500 चोरेर काठमाडौँ छिरेको केटो हो, आज 15 करोडको टेलिभिजनको मालिक छ। कहाँबाट आयो पैसा?
हेर्नुहोस्, यो टेलिभिजन भनेको सबैको नेपाली जनताको साझा टेलिभिजन हो। ऋषि धमलाले नेतृत्व गर्दाखेरि पनि यसका पछाडि धेरै मान्छेहरू छन्। जनताको टेलिभिजन हो प्राइम टाइम टेलिभिजन भनेको। त्यसैले गर्दाखेरि जनता सबैको छ, त सञ्चालकहरू अरू पनि छन् नि।
के जनताको सेयर छ त्यसमा?
त्यसैले गर्दाखेरि ऋषि धमला जुन मिडियामा छ होइन, यसबारेमा म खुलाउन चाहन्न, किनभने सबैले हेरे हुन्छ होइन।
तपाईँको चाहिँ त्यसमा कति पैसा छ?
तपाईँलाई चाहिन्छ भने आउनुहोस् अफिसमा, तपाईँ पनि प्राइम टाइम टेलिभिजनमा काम गरिसकेको व्यक्ति हो, भोलि पनि आउनु होला होइन। त्यसैले गर्दाखेरि म एकदम खुला छु, खुला किताब हो ऋषि धमला भनेको एकदम पारदर्शी मान्छे
होइन, खालि यति जान्न चाहेको कि 500 बोकेर काठमाडौँ छिरेको केटोले 15 करोडको टेलिभिजनको मालिक बन्दाखेरि आफ्नो पैसा त्यसमा कति लगानी गरेको रहेछ क्या?
होइन। सुन्नुहोस् न, जनताको कुरा गर्नुहुन्छ भने विनोद चौधरीको बुवाले के गर्नुहुन्थ्यो तपाईँलाई थाहा छ?
यो त अनुकरणीय कुरा हो नि।
पुस्तकारी बेच्नुहुन्थ्यो। तर आज विनोद चौधरी खर्बपति हुनुभयो नि त। किन? मिहिनेत गर्ने मान्छे अर्बपति पनि हुन्छ। ऋषि धमला मिहिनेतबाट, आफ्नो बलबुताबाट आएको व्यक्ति हो। कसैले ऋषि धमलालाई अगाडि बढाएको होइन प्रकाशजी। त्यसैले गर्दाखेरि आज हुलासचन्द्र गोल्छाको कुरा गर्नुहोस्, गोल्छा परिवारको कुरा गर्नुहोस्, शेखर गोल्छाको कुरा गर्नुहोस्, विनोद चौधरीको कुरा गर्नुहोस्, खेतानको कुरा गर्नुहोस्, मान्छेहरू छैन अर्बपति खर्बपति कसरी बन्यो?
होइन, यसमा शङ्कै रहेन क्या। सुन्नु न, यसमा
अमेरिकाकै अहिले चुनावमा पराजित भएको राष्ट्रपति ट्रम्पको कुरा गर्नुहोस्, मोदीको कुरा गर्नुहोस्, सी जिनपिङको कुरा गर्नुहोस्, अथवा केपी शर्मा ओली र प्रचण्डको कुरा गर्नुहोस्, शेरबहादुर देउवाको कुरा गर्नुहोस्। शेरबहादुर देउवा डडेलधुरा जन्मेका मान्छे चार पटक देशको प्रधानमन्त्री बन्नुभयो नि त।
त्यही त, तपाईँले मेरो प्रश्नको अनर्थ बुझ्नुभयो क्या।
झापामा जन्मेको केपी शर्मा ओली देशको दुईपल्ट प्रधानमन्त्री बन्नुभयो नि त।
सुन्नु न त,
प्रचण्ड सशस्त्र द्वन्द्व गरेको मान्छे दुईपल्ट प्रधानमन्त्री बन्नुभयो नि त।
तपाईँले मेरो प्रश्नको अर्थको अनर्थ बुझ्नुभयो।
होइन, किनभने तपाईँले भन्नुभयो नि, सुन्नुहोस् न, मेरो टेलिभिजनमा कति मेरो लगानी छ, अब 15 करोड रुपियाँ ऋषि धमलाले कसरी लगानी गर्यो भन्ने कुरा उसले गरेको कामको मूल्याङ्कन गर्ने कि नगर्ने?
म भन्दैछु नि त, मैले चाहिँ के सुन्नु न, तपाईँको सुन्नु न, गर्ने त्यही त, यो त
अनि उसले त काम गरेको छ नि, यो देश र जनताको लागि समर्पित भएको छ नि। मसँग रेडियो पनि छ, टेलिभिजन पनि छ, अनलाइन पनि छ, पत्रिका पनि छ। भोलि त्यो त मेरो मिहिनेतको फल हो नि त। मैले गलत काम गरेर आएको छु, 1 रुपियाँ पनि पैसा कमाइनँ र म कमाउँदिनँ नेपाली पत्रकारिता, म मिहिनेत गरेर कमाउँछु म।
बिल्कुलै मैले जान्न चाहेको कुरा चाहिँ के हो भने यो अन्तर्वार्ता, यो आजको हाम्रो कार्यक्रम चाहिँ सबै सङ्घर्षशील जो पत्रकारिता क्षेत्रमा लागेर सङ्घर्ष गरिरहनु भएको छ उहाँहरूका लागि चाहिँ अनुकरणीय र उदाहरणीय अन्तर्वार्ता बनोस् भन्ने चाहेर त्यो कुरो मैले प्रश्न सोधेको हो।
होइन, मैले भनेको छु, सुन्नुहोस् है, एउटा श्रमजीवी पत्रकारले चाह्यो भने टेलिभिजन ल्याउन सक्छ भन्ने कुरा मैले देखाएको छु।
सुन्नु न, म भन्छु, मैले गर्न खोजेकै त्यही हो। भनिदिनु न त, कसरी
श्रमजीवी पत्रकार जसले अरूको टेलिभिजनमा मैले धेरै काम गरेँ, धेरै काम गरेँ मैले अरूको मिडियामा, अरूले सञ्चालन गरेको मिडियामा। मैले करिब करिब 25 वर्ष नेपाली पत्रकारितामा सबै पत्रकारिताको क्षेत्रको छ नि प्रिन्ट मिडियामा मैले काम गरेको छु। साप्ताहिकदेखि डेली पेपरसम्म मैले काम गरेको छु। मलाई पत्रकारितामा ल्याउने जिमेन्द्र सिंह दलाललाई सोध्नु, मैले किनभने नेपाली पत्रकारितामा सबै विधामा मैले काम गरेको छु।
तपाईँ जसरी काठमाडौँ आउनुभयो त्यो बेला सङ्घर्षका दिनहरू थिए, 500 रुपियाँ त आएर सिद्धियो तपाईँको, होइन? अनि बाँच्नको लागि तपाईँले चाहिँ काठमाडौँमा त्यो बेलुकाको पत्रिका या बिहानको पत्रिका चाहिँ बेच्दै हिँड्नुहुन्थ्यो बाटो बाटोमा, हो?
होइन, पत्रिका बेच्नु के गलत काम हो त?
होइन, मैले खालि जान्न चाहेको होइन, हो।
मलाई बताउनुहोस् न, काम गर्ने कुरा गलत काम हो त? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चिया पकाउनुहुन्थ्यो, चिया बेच्नुहुन्थ्यो, उहाँले गलत काम गर्नुभयो त? मलाई बताउनुहोस् न।
यस्तो छ क्या, तपाईँ म जान्न चाहिरहेको छु,
इतिहास साक्षी चाहिँ जो मान्छे काम गर्छ त्यो मान्छे सफल बन्छ। म पनि कामबाट आएको मान्छे हो। 46 सालको जनआन्दोलनलाई सफल पार्नको लागि मैले त्यतिखेर मिसन पत्रकारिता गरेको थिएँ। समालोचना दैनिक मार्केटमा लिएर जान्थेँ म, सिस्टमको लागि एकदम हो, एकदम समालोचना दैनिक मैले बजारमा लिएर गएको छु, म झुटो बोल्दिनँ।
त्यो चाहिँ हो कि होइन? त्यो हो कि होइन? पत्रिका बेच्नुहुन्थ्यो?
त्यतिखेर रामचन्द्र भट्टराईलाई सोध्नुहोस्, जीवेन्द्र सिंहखोलालाई सोध्नुहोस्, उहाँले पत्रिका निकाल्नुहुन्थ्यो, कसैले लान मान्थेन बजारमा त्यतिखेर, किनभने पञ्चायती शासकहरूले समात्ने डर हुन्थ्यो। ओहो, हामी यो पत्रिका बजारमा लान सक्दैनौँ, यो पत्रिकालाई हामीलाई वितरण गऱ्यो भने त थुन्छ भनेर कुनै पनि मान्छे तयार थिएन। ऋषि धमलाले त्यो पत्रिका बजारमा लिएर जान्थ्यो। किन? सिस्टमको लागि, प्रजातन्त्रको लागि। ऋषि धमला 14 वर्षको उमेरमा जेल परेको छ 7 दिन, यही पत्रिकाको कारणले गर्दा, समालोचना दैनिकमा काम गरेको कारणले गर्दाखेरि। प्रकाशजी,
मैले जान्न चाहेको नि यही हो, एउटा श्रमजीवी पत्रकार होइन, एउटा सङ्घर्षशील पत्रकारको जीवन कथा आज दर्शकहरूले बुझुन् र भावी पिँढीले यो शिक्षा लिउन् भनेर मात्रै मैले गरेको।
मलाई डेमोक्रेसी चाहिएको छ, किनभने मान्छेले छ नि काम गर्नुपर्छ भन्ने कुरा मैले सुरुदेखि नै बुझेको हुँ, जानेको हुँ।
भनेपछि समालोचना दैनिक भन्ने पत्रिकाको चाहिँ हकरका रूपमा पनि तपाईँले
होइन, हकर भन्नुहोस्, जेसुकै भन्नुहोस्, शब्द तपाईँ जेसुकै चयन गर्नुहोस्। गिरिजाप्रसाद कोइरालाले पनि भन्नुभएको थियो नि त, म हक्कर हुँ भनेर भन्नुभएको थियो नि त। त्यतिखेर बीपी कोइरालाले, तारानी प्रसाद कोइरालाले पत्रिका निकाल्नुहुन्थ्यो, म लगेर बेच्थेँ भनेर गिरिजाप्रसाद कोइरालाले भने होइन। काम गर्नु गलत कुरा हो।
एउटा हकर एउटा पत्रिका बेचेर आएको मान्छे आज यत्रो टेलिभिजनको मालिक छ, यत्रो एफएम चलाएको छ, यत्रो रिपोर्टर्स क्लब चलाएको छ, होइन? यो त उदाहरणीय कुरा हो नि, यो त प्रशंसनीय कुरा हो। यही चाहिँ सेयर गर्नुहोस् भन्न खोजेको मैले तपाईँलाई।
त्यतिखेर पनि मैले पत्रिका मार्केटमा किन लिएर जान्थेँ भने प्रजातन्त्रको लागि।
कोही मान्छेले पत्रिका लिएर जान डराउँथे, ऋषि धमला एकदम निर्धक्क रूपमा गएर प्रजातन्त्र चाहियो, प्रजातन्त्रको लागि अब आन्दोलन गर्नुहोस् भन्ने मान्छे म हुँ। त्यतिखेर 46 सालको जनआन्दोलनमा 14 वर्षको ठिटो गणतन्त्र ल्याउन पनि ऋषि धमलाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। प्रचण्डलाई सोध्नुहोस्, गिरिजाप्रसाद कोइरालालाई सोध्नुहोस्। गिरिजाप्रसाद कोइरालाले राति राजाले कु गरिसकेपछि तपाईँलाई म एकदम नयाँ कुरा बताउन चाहन्छु, खुलासा गर्न चाहन्छु।
के त?
राजाले माघ 19 गते कु गरिसकेपछि माघ 27 गते गिरिजाप्रसाद कोइराला नजरबन्दमा हुनुहुन्थ्यो। उहाँले मलाई बोलाउनु भयो राति 2:30 बजे। 2:30 बजे जाडो थियो त्यतिखेर, ठन्डी थियो। म पुगेँ गिरिजाप्रसाद कोइराला कहाँ र उहाँले भन्नुभयो, ऋषि तिम्रो भारतसँग राम्रो सम्बन्ध छ, तिमी भारत जानुपर्छ र नेपालमा प्रजातन्त्र ल्याउनुपर्छ, लोकतन्त्र ल्याउनुपर्छ। त्यसमा अब म माओवादीसँग संवाद गर्न चाहन्छु, माओवादीसँग कुरा गर्न चाहन्छु, प्रचण्डसँग कुरा गर्न चाहन्छु, भारतको ग्रिन सिग्नल हुन्छ हुँदैन तिमीले बुझेर आऊ भनेर गिरिजाप्रसाद कोइरालाले भनिसकेपछि म रातारात भारत गएर भारतीय नेताहरूलाई भेटेर गिरिजाप्रसाद कोइरालालाई भारतीय नेताहरूले के के भन्नुभयो भन्ने कुरा सबै ब्रिफिङ गरिसकेपछि गिरिजाप्रसाद कोइरालालाई 12 बुँदे सम्झौता प्रचण्डसँग गर्ने भए म अब नेपालमा 7 दलसँग मिलेर आन्दोलन गर्नको लागि गिरिजाप्रसाद तयार भयो भनेर उहाँले आन्दोलनको घोषणा गर्नुभएको हो। म भने सिस्टमको लागि लडेको मान्छे, लोकतन्त्रको लागि, सँगै लोकतान्त्रिक गणतन्त्रको लागि लडेको मान्छे,
भनेपछि नेपालमा प्रजातन्त्र आउनुमा सबैभन्दा प्रमुख भूमिका ऋषि धमलाको रह्यो।
एकदम पत्रकारिताको माध्यमबाट म एकदम तपाईँ ढुक्क।